नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको यो प्रस्तुतिमा नवीन दाहाल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, नयाँ दिग्दर्शनका प्रस्तुतिहरूमा हामी यहाँहरूकै विषयवस्तुलाई प्रस्तुत गरिरहेका छौँ। यहाँहरूकै जिज्ञासा, यहाँहरूकै प्रतिक्रिया, यहाँहरूले सोध्नुभएका कुराहरूकै आधारमा हामी प्रस्तुत भइरहेका छौँ। आज पनि हामी गत प्रस्तुतिमा यहाँहरूलाई जानकारी गराएकै विषयवस्तुलाई आधार बनाएर प्रस्तुत हुँदैछौँ। गत प्रस्तुतिमा हामीले डिप्रेसनको चर्चा गरेका थियौँ। डिप्रेसन यतिखेर आम मानिसहरूको आम समस्याको रूपमा प्रस्तुत भइरहेको छ भनेर धेरैले भन्नुभएको छ। हामीले भोगेका छौँ, सुनेका छौँ र अवस्था पनि त्यस्तै छ। आज पनि हामी यही डिप्रेसनमै केन्द्रित रहेर चर्चा गर्दैछौँ। गत प्रस्तुतिमा डिप्रेसन भनेको के हो, डिप्रेसन कसरी हुन्छ, डिप्रेसनको अवस्था विश्वव्यापी रूपमा कस्तो छ, डिप्रेसन तनावका बीचको सम्बन्धहरू के के छन् लगायत डिप्रेसनको अन्तिम अवस्था कस्तो हुन्छ, यो विषयमा हामीले कुरा गरेका थियौँ। र आज चाहिँ डिप्रेसनका लक्षणहरू के के हुन् यो विषयमा चर्चा गर्छौँ, कुरा गर्छौँ। यसका लागि आज पनि प्रस्तुतिमा मनोविश्लेषक राजयोगी विजयराज सिग्देल हामीसँगै हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। विजयराजजी, आजको प्रस्तुतिमा स्वागत छ।
ओम शान्ति।
ओम शान्ति। विजयजी, गत प्रस्तुति हामीले डिप्रेसनको कुरा गरेका थियौँ।
हो।
डिप्रेसन भनेको के हो र डिप्रेसनका चरणहरू के के हुन्छन्, डिप्रेसनको अगाडिको अवस्था कस्तो हुन्छ र डिप्रेसनको अन्तिम अवस्था कस्तो हुन्छ भनेर चर्चा गरेका थियौँ। यहाँले भन्नुभएको थियो डिप्रेसनभन्दा पहिलाको चरण भनेको तनाव हुन्छ, स्ट्रेस हुन्छ, स्ट्रेसपछि डिप्रेसन हुन्छ, डिप्रेसनपछि लास्टमा गएर त्यसपछि उसले सुसाइड गर्छ या त पागलपनको अवस्थामा पुग्न सक्छ भनेर यहाँले भन्नुभएको थियो।
हो,
आज चाहिँ हामी डिप्रेसनका लक्षणहरू के के हुन् यो विषयमा हामीले चर्चा गरौँ भन्ने लागिरहेको छ।
पक्का।
विजयजी, तपाईँको धेरै अनुभव छ, धेरैलाई भेट्नुभएको छ, यहाँले धेरैसँग अन्तर्क्रिया गर्नुभएको छ, धेरैका समस्याहरू सुन्नुभएको छ। यहाँलाई के लाग्छ नेपालमा चाहिँ डिप्रेसनको अवस्था चाहिँ कस्तो छ? हामी अन्य विषयमा डिप्रेसनका अन्य चरणहरूको कुरा गर्नुभन्दा अगाडि चाहिँ डिप्रेसनको वर्तमान नेपालको अवस्था चाहिँ कस्तो लाग्छ? यहाँले धेरैलाई भेट्नुभएको छ।
धन्यवाद नवीनजी, बडो मिठो प्रश्न गर्नुभएकोमा। तुलनात्मक रूपमा नेपालमा युवाहरू बेरोजगारका कारणले र विदेश पर्ने बाध्यताका कारणले डिप्रेसनको शिकार हुन थाले हो कि भन्ने आभास सहजै लगाउन सकिन्छ।
हजुर।
एउटा अनुसन्धानले देखायो, विगत 10 वर्ष यता 30 to 35% युवाहरूमा डिप्रेसन सहजै अनुमान लगाउन सकिन्छ। मूलत बुझ्नुपर्ने कुरा डिप्रेसन मनको अँध्यारो पक्ष हो। यस्तो अवस्थामा हुन्छ उसले ड्याम्मै अँध्यारो देख्छ, भविष्य के पनि देख्दैन, कहीँ पनि छैन, उसले जीवनमा सोलुसनै देख्दैन, केवल समस्यै समस्या देख्छ।
अब मेरो निकास कहीँ छैन, बाटो कहीँ छैन भनेर।
जहाँ हात हाल्यो त्यहाँ केवल उसले समस्या नै समस्या देख्छ। कैयौँ पटक उसले टाउको उठाउन खोजिराखेको हुन्छ, अगाडि बढ्न कोसिस गरिराखेको हुन्छ, उसले आफ्नो बलबुताले भ्याएसम्म 100% मेहनत गर्छ, गर्दा गर्दै पनि कैयौँ फ्याक्टरहरूले साथ नदिँदा ऊ हतोत्साहित हुन्छ। अनि उसले मानसिक रूपमा एउटा महसुस के गर्छ भने अब मबाट सम्भव छैन।
छैन।
सम्भव नदेखेपछि संसार केवल असम्भवै असम्भवको अँध्यारो बादल उसको अगाडि आइपुग्छ, अगाडि बढ्ने आँटै गर्दैन। एकजना भाइ, म जसलाई नजिकबाट जान्दथेँ, उसलाई कुनै कारणले विदेश जान पर्ने भयो।
हजुर।
यति धेरै ठुलो सपना बुन्यो, अब यति महिनापछि विदेश जान्छु, महिनाको यति आउँछ, त्यसपछि यो गर्छु त्यो गर्छु आदि इत्यादि। तर विडम्बना, मेन पावरले कहीँ कतै साथ दिन सकेन, बेलामा उड्न सकेन।
हजुर।
8-9 महिनासम्म उसले प्रयास गर्यो, 9 महिनापछि पनि उसको निकास नदेखेपछि अब ऊ कोठामा चुकुल लगाएर बस्न थाल्यो। जो कोहीसँग पनि ऊ भेट्नै चाहँदैन थियो। भेट्नेहरू पनि त उस्तै हुन्छन्, फेरि तपाईँलाई थाहा छ, भेट्यो कि उपदेश दिन थालिहाल्छ।
हो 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 हो।
अब त उपदेशले उसको निकास त हुनेवाला छैन।
छैन।
अनि धेरैको उपदेश सुन्दा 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 ऊ चिडिन थाल्यो।
हजुर।
जब मान्छे डिप्रेसनमा जान्छ, पहिलो स्टेज उसमा इरिटेसन देखा पर्छ। इरिटेसनको अर्थ हो अरूले भनेको कुरालाई उसले स्वीकार गर्न सक्दैन र प्रतिक्रियामा केही गर्न पनि सक्दैन, त्यहाँ विविध कारणले ऊ त्यहाँ रेस्पोन्स पनि गरिहाल्न सक्दैन, अनि ऊ भित्रभित्रबाट चिडिन्छ।
त्यो अँध्यारो पक्षलाई हामीले डिप्रेसन भन्छौँ। अहिले यो युवाहरूमा पर्याप्त देखिन्छ, नेपाली युवाहरूमा, र खास गरी कलेज लाइफ जाने विद्यार्थीहरूमा पनि गार्जियनहरूले, अभिभावकले यति धेरै ठुलो ठुलो सपनाहरू भरिदिन्छ, तिमीलाई यसो बन्नपर्छ, त्यसो बन्नपर्छ, यसो गर्नपर्छ, उसो गर्नपर्छ, यति पर्सेन्ट ल्याउनुपर्छ, यति धेरै दायराहरू उसको अगाडि ल्याइदिन्छ।
हजुर, नेपाली युवाहरूमा विदेश जाने, हजुर, यति पर्सेन्ट ल्याउनु पर्छ होइन, जित्नै पर्छ सबलाई। हजुर
त्यो दायरै दायराको बिचमा उसको मन मस्तिष्कले कामै गर्न छोड्छ। इन्ट्रेस्ट एकातिर हुन्छ, फोर्स अर्कोतिर हुन्छ।
हजुर,
त्यो इन्ट्रेस्ट र फोर्सको बिचमा निकास नदेखेपछि उसको मनमा एउटै कुरो दोहोरिरहन्छ, मबाट अब यो सम्भव छैन, मैले जे गरे पनि हुनेवाला छैन।
छैन।
बारम्बार बारम्बार यो मान्यता उसको मनमा बस्न थाल्छ, अब मैले जिन्दगीमा मैले चाहे जस्तो केही पनि गर्न सकिनँ भन्ने भइसकेपछि उसका कैयौँ लक्षणहरू देखा पर्छन्। पहिलो कुरा दुई खाले लक्षण हुन्छन्, एउटा बायोलोजिकल, अर्को साइकोलोजिकल।
हजुर हजुर।
बायोलोजिकल कारणमा हार्मोन्सको डिसब्यालेन्स हुँदै गइसकेपछि ब्रेनका नर्भ सिस्टमहरू निष्क्रिय हुन थाल्छन्। ब्रेनका नसाहरूमा निष्क्रियतापन बढ्न थालेपछि उसको रचनात्मकता भन्ने कुरा ड्याम्मै बन्द हुन थाल्छ। त्यस्तो मानिसहरू प्राय सुत्न थाल्यो, निन्द्रा पर्दैन। डिप्रेसनमा जान लागेको मान्छेको सजिलैसँग चिन्ने पहिचान भनेको सुत्न थाल्यो कि घन्टौँ छटपट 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 छटपट।
निद्रा लाग्दैन। पहिलो चरण हो अथवा पहिलो अवस्था हुन्छ कि के हो?
यो पहिलो अवस्था एकदम शुभारम्भको साइकोलोजिकल अवस्थाहरू हो।
हजुर।
उसलाई भन्ने बित्तिकै निन्द्रा लाग्दैन। निन्द्रा नलागेपछि अब केही त गर्न पर्यो। अहिले विज्ञानले प्रविधिले यति सजिलो बनाइदिएको छ, अब टक्क उठ्छ, निन्द्रा पर्दैन।
हजुर
निन्द्रा आउँछ कि भनेर अब उसले विविध प्रकारका कम्प्युटरहरूमा इन्टरनेटका फाइल्सहरू खोल्न थाल्छ।
हजुर हजुर।
त्यो केवल इन्टरनेटका फाइल्सहरू मात्रै खुल्दैनन् नवीनजी, दिमागका फाइल्सहरू पनि खुल्दै जान्छन्। अनावश्यक रूपमा भएभरका दृश्यहरू मनमा भर्दै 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 गएपछि मनमा स्पेस भरिँदै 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 जान्छ। तपाईँको मोबाइलमा कसैको नम्बर राख्न खोज्दा यदि अटेन भने के बुझ्नु पर्यो? मेमोरी फुल भयो भन्छ नि।
फुल भयो भने बुझ्नु पर्यो।
मेमोरी फुल भएको बुझ्न चाहिँ हुने, अनि माइन्ड फुल भएको बुझ्न हुने कि नहुने?
हजुर, हुनुपर्ने हो।
हो, अत्याधिक रूपमा इन्टरनेटको दुरुपयोग, सदुपयोग गर्दा त ठिकै छ, अत्याधिक दुरुपयोग गर्दै गर्दा पुरै साइकल सिस्टम, निन्द्राको साइकल सिस्टम बिग्रिन्छ।
हजुर हजुर हजुर।
जतिखेर प्रकृतिले उठाउनु पर्ने हो उस बल्ल त्यतिखेर ऊ सुत्न थालिरहेको हुन्छ।
हो हो हो।
त्यो निन्द्राको डिसब्यालेन्स देखा पर्न थाल्छ। जब निन्द्रा प्रपर हुँदैन, मनोविज्ञानमा के पत्ता लगाइयो भने एउटा कुकुरलाई खाना खान दियो र उसलाई सुत्न दिइएन, उसलाई निदाउनको लागि वातावरण नदिएपछि उसको पेटमा भएको अन्नलाई परीक्षण गरेर हेर्दाखेरि जस्ताको तस्तै देखियो।
हजुर। निद्रा नभएको कारण त्यस्तो अवस्था।
निन्द्रा नभएपछि मान्छेको खाना टाइममा डाइजेस्ट हुँदैन, पच्दैन, पाचन प्रक्रियामा समस्याहरू देखा पर्न थाल्छ।
हजुर हजुर।
तब पाचन प्रक्रियामा डिसब्यालेन्स भएपछि मान्छे स्वस्थ त हुँदैन।
हुँदैन,
शारीरिक रूपमा अस्वस्थता बढ्न थालेपछि त्यसको प्रभाव मनमा पर्छ कि पर्दैन?
पर्छ।
100% पर्छ। तेस्रो कुरा, उसलाई भनेको बेलामा एउटै कुरामा ऊ फोकस हुन सक्दैन। मनोवैज्ञानिक लक्षणहरू, उसको फोकसमा म्याक्सिमम चेन्ज आउँछ।
हजुर हजुर।
एउटा काम गर्न थाल्छ, फेरि चित्त बुझ्दैन, अर्को काम गर्छ, फेरि चित्त बुझ्दैन, अर्को काम गर्छ, मतलब अस्थिरता उसको व्यवहार पनि अस्थिरता म्याक्सिमम बढ्न थाल्छ।
अस्थिर मनस्थिति, व्यवहार पनि त्यस्तै।
एउटै कुरामा फोकस हुन नसकेपछि कहाँ जाँदैछु भन्ने नै उसलाई थाहा हुँदैन। धेरैवटा योजनाहरू चुज गर्छ, एउटा पनि कुरामा स्थिर हुँदैन। अस्थिरता बढ्न थालेपछि उसको जीवनमा परिवर्तन देखिँदैन, प्रगति देखिँदैन। प्रगति नदेखेपछि सन्तुष्टि हुँदैन, सन्तुष्टि नभएपछि जीवनमा भताभुङ्गपन शुभारम्भ भइहाल्छ। यसै गरी जो मान्छे साइकोलोजिकल डिस्टर्ब हुन्छ, हो, निन्द्राको कुरा भने, पाचन प्रक्रिया भने, इन्टरनेटको म्याक्सिमम सदुपयोग गर्छ भने एउटा कुरामा फोकस हुँदैन, एउटा कुरामा केन्द्रित हुँदैन।
पहिलो त निद्राको अवस्था भयो, पाचन प्रक्रिया। हजुर, तेस्रो भयो। हजुर, चञ्चल स्वभाव,
छैटौँ लक्षण, कम्युनिकेसन ग्याप राख्छ, संवादै गर्न खोज्दैन।
संवाद गर्दैन कोहीसँग।
घरका मान्छेहरू नजिक बसेर बोल्न खोज्छ, ऊ बोल्न खोज्दैन, टाढिन्छ। मतलब कम्युनिकेसन ग्याप म्याक्सिमम देखिन थाल्छ। सातौँ लक्षण, कहिले पनि खुलेर हाँस्नै सक्दैन। उसलाई दिल खोलेर हाँस्नै मन लाग्दैन, किनभने मलाई कसैले साथ दिँदै राखेका छैनन्, मेरो कुरा कसैले बुझिराखेका छैनन्, मलाई बुझिदिने नै कोही भएन भन्ने उसको मनमा प्रभाव पर्छ अनि ऊ कहिले पनि खुलेर हाँस्न सक्दैन। र छैटौँ कुरा, संसारदेखि बडो बेखबर हुन चाहन्छ।
समाचारहरू, कसैको गतिविधिहरू सुन्न हेर्न केही नचाहने।
केही मतलब छैन उसलाई, के भइरहेछ समाजमा, कहाँ जानु, खै के गरिरहेछन्, को कसले कस्तो एक्सपेक्टेसन गरिरहेछन्, मैले गर्नुपर्ने के हो, नो मतलब, एकदम बेखबर अवस्था हुन्छ। हगि एउटा ज्ञान ध्यानले हुने बेखबर बेग्लै कुरा हो, बैरागी।
बैरागी हुने एउटा।
तर त्यो कस्तो भने डलनेस के यहाँसम्म हुन्छ नवीनजी, अगाडि टिभी चलिरहेछ, टिभीमा हेरी पनि राखेको हुन्छ, तर त्यो टिभीमा के चलिराखेको छ भनेर सोध्यो भने उसले थाहा पाएर आउँदैन।
हजुर हजुर।
एउटा यस्तै क्लास चलिरहेको थियो, अनि मैले एउटाले यसलाई राम्रोसँग बुझिरहेको छैन कि भने जस्तो लागेर मैले उसलाई हप्काएर सोधेँ, ए भाइ तिमीले मैले भनेको बुझिरहेछौ?
हजुर।
उसले तनक तनक एकदम एक्टिभली भन्छ, बुझिरहेको छु सर भने। के बुझ्यौ भनेर सोधेँ, बिर्सिसकेँ सर भन्छ।
हजुर।
मतलब उसले सुनेकै छैन, सुनेको भए पो बुझ्थ्यो।
हो हो,
मतलब ऊ त्यहाँ हुन्छ तर मानसिक रूपमा ऊ त्यहाँ हुँदैन।
हुँदैन। हजुर।
आठौँ लक्षण, उसले I contact गर्न खोज्दैन। तपाईँ र म यसरी बोलिरहेको छौँ नि, तपाईँले मलाई हेर्नुभएको छ, मैले तपाईँलाई हेरिरहेको छु, कति मिठो संवाद भइरहेछ।
हजुर। हजुर हजुर।
तर डिप्रेसनको लक्षण, खास गरी साइकोलोजिकल एफेक्ट भइसकेको मान्छेको लक्षण के हुन्छ भने ऊ कहिले पनि I contact नगरिकन बोल्न चाहन्छ। मतलब ए तपाईँ म यहाँ उभिएर बोलिरहेको छु, ऊ अर्कैतिर हेरेर बसिरहेको हुन्छ।
हजुर। अन्त हेरेर आउँछ। हजुर।
त्यसैले उसको शिर झुकाइरहेको हुन्छ, बुढी औँलाले जमिनलाई यसरी चलाइराखेको हुन्छ।
शिर झुकाइरहेको हुन्छ, कतिले आँखा तल राखेको हुन्छ।
यो साइकोलोजिकल लक्षणहरू हुन्।
हजुर।
यसको पछाडि मूलत उसले आफूलाई एकदम एक्लो सम्झिन्छ। लोनलिनेस भन्छ नि, मेरो कोही पनि छैन, म एक्लो छु, मेरो जिन्दगी बर्बाद भयो, यस्तो किसिमको नेगेटिभ कुरा उसको मनमा म्याक्सिमम चल्छ। डिप्रेसनको मूल जड भनेको, बीज भनेको नेगेटिभिटी। उसले सकारात्मकता कुरा भनेको त देख्दै देख्दैन, हरेक कुरामा नेगेटिभ।
हजुर।
तपाईँले राम्रै कुरा गरिराख्नु भएको छ भने पनि यसले कहीँ न कहीँ स्वार्थ नराखी बोलेको छैन भन्छ।
हो हो।
केही न केही यति छिटो दिमाग नचल्ने होइन, डिप्रेसनको रोगी भएको मान्छेको दिमागै नचल्ने होइन, तर त्यो दिमाग सुल्टो गतिबाट चल्दैन, उल्टो गतिबाट चल्छ।
हजुर। हजुर। उल्टो गतिबाट, नकारात्मक विषयबाट।
नकारात्मक कुरा म्याक्सिमम कहाँ कहाँ होलनेस छ, कमजोरी छ, त्यतातिर उसको रुचि बढ्दै जान्छ।
शङ्का धेरै गर्ने होला होइन?
शङ्का त कुरै नगर्नुहोस्। उसको नौ लक्षण के हो भने कम्प्लेन, Comment, compare.
हजुर।
Maximum ससानो कुरामा कमेन्ट गर्छ। आफूले गर्न नसकेकोमा वास्ता छैन, तर अरूले किन गरेनन् भन्ने कुरामा उसको बडो इन्ट्रेस्टको विषय हुन्छ।
हजुर। हजुर।
हमेसा कम्प्लेन गर्छ, यो भएन त्यो भएन, यसो गर्नुपर्ने उसो गर्नुपर्ने, मलाई वास्ता गर्नुपर्ने, मलाई मतलब गर्दैन, मलाई भन् टाइममा यो केही दिँदैन आदि आदि। खास गरी परिवारसँग उसको बढी कम्प्लेन हुन्छ,
हजुर। त सम्बन्धित व्यक्तिहरूसँग
सम्बन्धित व्यक्तिहरूसँग। सम्बन्धित मान्छेले भनेको एडभाइस चाहिँ सुन्न खोज्दैन, अरूले भनेको एडभाइस सुन्न सक्दैन, तर उसले मलाई गरिदिएनन् भन्ने कुराको कम्प्लेन मात्रै गर्छ र कम्पेयर गर्छ।
हजुर।
मसँगै पढेका साथीहरू कहाँ पुगिसके, के के गरिसके, मैले केही गर्न सकिनँ, गर्न नसकेको कुरा मात्रै उसको मनमा याद आउँछ।
हजुर।
यहाँलाई थाहा छ नवीनजी, हरेक रातपछि, हरेक अन्धकारपछि उज्यालो आउँछ नि, हरेक असम्भवपछि पनि सम्भवहरू हुन्छन्।
आउँछ, हुन्छन्।
त्यहाँ ऊ धैर्यता राख्नै सक्दैन, यति धेरै इम्प्यासेन्स हुन्छ, धैर्यताको त नाम निशान हुँदैन। एक ठाउँमा चुप लागेर बस्दैन, केही न केही केही न केही केही न केही चलिरहने गरिरहने, हतोत्साहित भइराख्ने, अस्थिरताको निशान देखिन्छन्।
हजुर।
यी सबै साइकोलोजिकल लक्षणहरू हुन्।
हजुर।
यी लक्षणबाट बुझ्न पर्ने हुन्छ यो मान्छेको मनको अँध्यारोको रेसियो म्याक्सिमम बढेर गयो, मनको ब्याट्रीको चार्जको लेभल हो बिल्कुल डिप डाउनमा गइसक्यो। डिप रेस सन भन्छ नि, मनको रेस्टनेस चाहिँ म्याक्सिमम गर्यो, मनको चञ्चलता बढी बढ्न थाल्यो, चञ्चलता पनि नेगेटिभ चञ्चलता बढी बढ्न थाल्यो।
हजुर। हजुर। हजुर।
त्यस्तो अवस्थामा बुझ्नुपर्छ मान्छे साइकोलोजिकल अब एकदम कमजोर अवस्थामा छ। यो साइकोलोजिकल कुरा हो। अब बायोलोजिकल कुरामा हामी जाउँ।
त्यसमा विजयजी, बायोलोजिकल भन्दा अगाडि मैले यहाँलाई एउटा जिज्ञासा राखेँ। यो मान्छे डिप्रेसनमा गइरहेछ अथवा यसको अवस्था चाहिँ डिप्रेसनमा जाने अवस्थामा चरणमा छ भन्ने हामीले अरूलाई त बुझ्न सकौँला, स्वयंले स्वयंलाई बुझ्न सक्छ कि सक्दैन? म चाहिँ अब डिप्रेसनको अवस्थामा गइरहेको छु भन्ने उसले आफूले आफूलाई चाहिँ त्यो मूल्याङ्कन गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
डिप्रेसन गजबको प्रश्न गर्नुभयो तपाईँलाई धन्यवाद। डिप्रेसनको महासङ्कट भनेको के हो भने उसले आफूलाई म डिप्रेसनको रोगी भएँ, म कमजोर अवस्थाबाट गुज्रिरहेको छु, मलाई समस्या देखा परेको छ भन्ने कुराको स्वीकारै गर्दैन।
उसले आफूलाई 100% म ठिक छु, दुनियाँ पागल छन्, मलाई संसारले कसैले बुझ्दिएनन्, I am okay.
अँ, हजुर।
त्यसलाई दबाई खुवाउन पर्यो भने यति धेरै मेहनत हुन्छ। डिप्रेसनको अन्तिम लेभलमा क्रोनिक अवस्थामा पुग्दा पनि उसले भन्छ I am okay, others are all wrong भन्छ कि अरू बेठिक छन् म ठिक छु भन्ने हुन्छ।
अँ, हजुर, हजुर।
यसको मेन लक्षण नै यही हो कि स्वीकार गर्दैन।
हजुर, हजुर,
म मानसिक रूपमा तलमाथि भएँ भनेर स्वीकार गरिदिएदेखि त उसलाई ट्र्याकमा ल्याउन सजिलो हुन्थ्यो नि।
हजुर।
ऊ ट्र्याकमै आउँदैन। ऊ हमेसा के सम्झिन्छ भने संसार पागल छ, संसार रोगी छ, म ठिक छु। अब यस्तो मान्छेको कसरी थाहा पाउने भन्दा तिनवटा हुन्छ। ऊ अति धेरै सेन्सिटिभ हुन्छ। तपाईँले दुध खान दिनुभयो भने उसले शङ्का गर्छ, कहीँ दबाई हालेर खाँदा दिएको छैन
हो, हो।
है।
हजुर,
दोस्रो, अति धेरै रियाक्टिभ हुन्छ, प्रतिक्रिया जनाउँछ।
हजुर, हजुर।
यतिसम्म कि भनेर भ्याएन भने जे अगाडि देख्छ उसले हिर्काइदिन्छ
हो।
है। अब बडो विचार गरेर त्यस्तो मान्छेसँग बोल्न पर्ने हुन्छ, त्यसै गरी गर्न पर्ने हुन्छ।
व्यवहारहरू पनि त्यसै गरी गर्नु पर्यो।
तेस्रो, अनसर्टेन्टी। उसले कतिखेर आफ्नो व्यवहार चेन्ज गर्छ थाहा हुँदैन। कहिलेकाहीँ त कस्तो हुन्छ, कुरा गरिराख्नु भएको छ, ठिकै भएछ क्यारे, अब ल सुत्न जाउँ भनेर सुत्न पठाइदियो, भरे कतिखेर तपाईँको आँखा छलेर खाली खुट्टा हिँडिदिरहेको हुन्छ, घन्टौँ बाहिर हिँडिदिन्छ।
हो, हो।
अनि फेला पारेर लिएर आयो, तिमी किन बाहिर यतिकै खुला खाली खुट्टा हिँडेको, कसैलाई थाहा नदिकन हिँडेको भनेर सोध्यो भने के भन्छ, तपाईँहरूले मलाई कतिको खोजी गर्नुहुन्छ, मतलब गर्नुहुन्छ कि गर्नुहुन्न, मलाई यो घरमा कतिको खोजी गर्दा रहेछन्, महत्त्व राख्छन् कि राख्दैन भनेर जाँच गर्नलाई मैले यसो गरेको भन्छ। उसले अझै घरको मान्छेहरू, घरका सदस्यहरू जो अभिभावक छन् उसमाथि उसले परीक्षण गरेर आउँछ है।
हजुर। हो, हो, हो।
ऊ आफू आफ्नो सेन्सलेस भएको थाहा पाउँदैन, अरूलाई उसले सेन्सलेस भइराखेको सम्झिन्छ।
थाहा पाउँदैन। हजुर।
यी लक्षणहरूबाट के थाहा हुन्छ भने यस्ता मान्छेहरूको व्यवहारमा कहिले पनि एकनासपन हुँदैन, एकदम धेरै फ्ल्याक्चुएसन हुन्छ, उतार चढाव बढी हुन्छ। उसको व्यवहारमा उतार चढाव बढी हुन थाल्यो, असामान्य मान्छे असामान्य व्यवहार गर्न थाल्यो, खाना खान थाल्यो, कहिले ह्वात्तै बढी खाने, कहिले खाँदै नखाने, कहिले खाना बोलायो बोल्दै नबोलिदिने।
हजुर, हजुर।
यस्तो लक्षणबाट बुझ्नुपर्ने हुन्छ यो मान्छेको ब्याट्री साँच्चीकै डाउन भइसकेछ भन्ने टाइममै बुझेर फेरि रिचार्ज गर्न सकियो भने उसलाई सामान्य अवस्थामा ल्याउन सकिन्छ, अन्यथा बडो मेहनतको विषय हुन्छ। बायोलोजिकल्ली के हुन्छ भने हाम्रो ब्रेनमा एउटा एक किसिमको केमिकल्सहरू हुन्छ।
हजुर, हजुर।
त्यो केमिकल्स जसलाई टाइममा त्यो केमिकल्सहरू कहिलेकाहीँ अप डाउन हुन्छ, फ्ल्याक्चुएसन हुन्छ।
हजुर, हजुर, हजुर।
त्यो सेरोटोनिन
त्यो स्वाभाविक हो कि अस्वाभाविक हो? त्यो कहिले अप डाउन हुनु अब आममा भइरहने हो कि के हो?
म्याक्सिमम् तपाईँलाई बढी चिन्ता पर्यो, बढी प्रेसर पर्यो, डेडलाइनमा कुनै काम गर्न पर्यो, तपाईँमाथि अनावश्यक रूपमा बोझ थपियो, धेरै आरोप प्रत्यारोप गरियो, अब दिमागले त्यतिखेर त्यो हार्मोन्सहरूलाई भनौँ, त्यो केमिकल्सहरूलाई थोरै डिसब्यालेन्स बनाइदिन्छ।
हजुर।
सेरोटोनिन भन्ने एउटा केमिकल्स हुन्छ, त्यो अपडेट गर्न सकिएन, त्यो ब्यालेन्स भएन भने त्यो सेरोटोनिनको अभावले ब्रेनका न्युरो सिस्टम्सहरू अटोमेटिकली खुम्चिन्छन्।
खुम्चिन्छन्।
त्यो खुम्चिन थालेपछि त्यसले जति काम गर्नुपर्ने हो काम गर्दैन।
हजुर,
काम नगरिसकेपछि अब त्यसको लक्षण हेर्नुहोस् है।
हजुर।
बायोलोजिकल लक्षण के हुन्छ भने यस्ता मान्छेहरू मूलत जहिले पनि घोप्टिएर सुत्न खोज्छ, भुइँमा छोएर सुत्न खोज्छ।
हजुर, हजुर।
जहिले पनि राति सुतेको बेलामा उसको दाँत टोक्ने हुन्छ, किचिचिट दाँत कोट्ने हुन्छ, धारा काट्ने हुन्छ।
दारा काट्ने भन्छ नि।
एक्लै हुँदा छटपटाउँदै घरि खुट्टामा ठोक्छ, घरि टाउकोमा ठोक्छ, उसलाई धेरै उसको मतलब बिर्सेको नाटक गर्छ।
बिर्सिने।
र अन्तिममा गएर साँच्चैकै भनौँ भने उसलाई मेमोरी एकदम कमजोर भएर जान थाल्छ। उसले हिजोसम्म नाम लिएर बोलाइरहेको मान्छे अब नामै बिर्सिन्छ। यहाँसम्म कि आफ्नै सन्तानलाई पनि तिमी को हो भन्नु पर्ने अवस्था आइदिन्छ।
हो, हो।
मतलब एकदम मेमोरी कमजोर भएर जान थाल्छ। यस्ता मान्छेको आइसाइट डाउन हुन्छ, आँखाको ज्योति गुम्न थाल्छ। यो मुटुको रिदम हुन्छ नि, कहिलेकाहीँ एकदम बढी बढिदिने, कहिले एकदम कम भइदिने, कहिलेकाहीँ भोकै नलाग्ने, कैयौँ दिनसम्म भोक नलाग्ने, यस्ता केही बायोलोजिकल लक्षण हुन्छन्।
हजुर, हजुर।
सामान्य एक्टिभिटिज गर्दा पनि एकदम धेरै छिटो टायर्डनेस भएको फिल गर्ने। तपाईँ पनि कल्पना गर्नुहोस्, आजभन्दा 10 वर्ष अगाडि तपाईँको एक्टिभिटी कस्तो थियो, तपाईँलाई कति धेरै एक्साइटमेन्ट हुन्थ्यो।
हजुर, हजुर।
आज तपाईँको एक्साइटमेन्टमा कमी आइराखेको छ, तपाईँलाई सानो कुरा पनि थकावट महसुस भइराखेको छ, सानो कुरामा पनि एकदम छिटो भारीपनको महसुस हुन्छ भने सामान्यतः तपाईँ हामीलाई पनि कहीँ न कहीँ त्यसको प्रभाव परिराखेको छ भन्ने बुझ्नुपर्छ। Over tiredness is main syndromes of biological depression.
हजुर।
त्यसैले बुझ्नुपर्ने कुरा, अब तपाईँको दुइटै विधालाई अध्ययन गर्नुहोस्, साइकोलोजिकल पनि अध्ययन गर्नुहोस्, बायोलोजिकल गर्नुहोस्।
बायोलोजिकल पनि।
गरिसकेपछि यसलाई कसरी how to overcome on both sides, यो दुवै पक्षलाई कसरी ओभरकम गर्ने भन्ने विषयमा त फेरि हामी अर्को एपिसोडमा चर्चा गरौँला।
हुन्छ विजयराजजी, आजको प्रस्तुतिमा यहाँले महत्त्वपूर्ण समय दिनुभयो। आज हामीले डिप्रेसनका धेरै महत्त्वपूर्ण कुराहरूमा चर्चा गऱ्यौँ। यसका मनोवैज्ञानिक लक्षणहरू के के हुन्छन् र शारीरिक लक्षणहरू के के हुन्छन् भनेर चर्चा गऱ्यौँ। हाम्रा दर्शकहरूलाई धेरै लाभ पुग्यो होला। आउने प्रस्तुतिमा हामी फेरि यो डिप्रेसनका अन्य धेरै सन्दर्भहरू, महत्त्वपूर्ण चर्चा बाँकी नै छन्, आउने प्रस्तुतिमा गरौँला। आजको लागि यो समयको लागि यहाँलाई धन्यवाद।
Thank you.
आदरणीय दर्शकवृन्द, आज पनि हामीले डिप्रेसनका महत्त्वपूर्ण विषयहरूमा चर्चा गऱ्यौँ। एउटा डिप्रेसनमा पुगेको व्यक्तिका लक्षणहरू के के हुन सक्छन् भनेर चर्चा गऱ्यौँ, जसमा चाहिँ एउटा मानसिक लक्षणहरू र अर्को चाहिँ शारीरिक लक्षणहरू, दुईवटा अवस्थाले हामीले यो व्यक्ति डिप्रेसनमा गएको छ अथवा जाने चरणमा छ भनेर हामीले बुझ्न सक्ने रहेछौँ। हामीले निद्रा कम हुने अवस्थादेखि लिएर शरीरका विभिन्न अवस्थाहरू, आँखालाई सिधा हेर्न नसक्ने, झुकेर उसले कुरा गर्ने, सिधा फेस टु फेस कुरा गर्न नसक्ने सम्मका अवस्थाहरू, चरणहरू, लक्षणहरूको आधारमा हामीले बुझ्ने रहेछौँ कि यो व्यक्ति डिप्रेसनमा गएको छ भनेर। अझै डिप्रेसनका यस्ता महत्त्वपूर्ण विषयमा हामीले चर्चा गर्न बाँकी नै छ। आउने प्रस्तुतिमा हामी डिप्रेसनका यी महत्त्वपूर्ण विषयमा हामी चर्चा गर्नेछौँ। आउने नयाँ दिग्दर्शन हेर्नको लागि यहाँहरू सबैलाई आग्रह गर्दै आजको प्रस्तुतिबाट नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।